नेपालको राजनीतिक वृत्तमा अहिले एक सनसनीपूर्ण विषय चर्चामा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नियन्त्रणमा लिने योजना बनाएको, भारतलाई सन्देश दिन खोजेको र आफ्नै नेतृत्वको सरकार विरुद्ध भारतीय गुप्तचर संस्था रका एजेन्टहरू परिचालित रहेको भन्दै अभिव्यक्ति दिएको समाचार। केही नेपाली र विदेशी मिडियामा प्रकाशित यी समाचारहरूले एकाएक तरंग ल्याएपछि नेकपा एमाले औपचारिक रूपमा खण्डन गर्दै तिनलाई निराधार र अतिरञ्जित भनेको छ। एमालेका महासचिव शंकर पोखरेलले स्पष्ट पारेका छन् कि यस्ता समाचारहरू नेपालको आन्तरिक राजनीतिलाई अनावश्यक रूपमा उथलपुथल पार्ने र नेपाल भारत सम्बन्धमा अविश्वासको वातावरण सिर्जना गर्ने नियतले प्रचार गरिएको हुन सक्छ। नेकपा एमाले पार्टी सचिवालय बैठकका विषयमा केही नेपाली र विदेशी मिडियाहरूमा प्रकाशित समाचारबारे गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एमाले महासचिव शंकर पोखरेलले सोमबार एक विज्ञप्ति जारी गर्दै पूर्व राजावादीहरूको केही दिन अघिको प्रदर्शनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका भनेर प्रकाशित समाचार निराधार र अतिरञ्जित भएको भन्दै पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। उनले ती समाचारले अनावश्यक रूपमा सनसनी फैलाउने एवं नेपाल र भारतबीचको युगौंदेखिको पुरानो सम्बन्धमा आशंका बढाउने दुराशय बोकेका समेत बताएका छन्। उनले भनेका छन्, नेपालको संविधान र हामीले अवलम्बन गरेको लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको सार्वभौम चयनको विषय हो। संसारका कुनै पनि लोकतान्त्रिक मुलुक र जनता लोकतन्त्रका ठाउँमा निरङ्कुश तन्त्र प्रश्रय दिन सहमत हुन सक्दैनन् भन्ने कुरामा हामी स्पष्ट छौं।